व्यवसायी मान्छे यसले समय दिँदैन होला, जनताको काम गर्दैन होला भनेको थियो। तर सोचेको हामीले एउटा कुरो सोचेको थियो र काम गरिदिनु भयो भनेर सबैले मलाई खुसी नै व्यक्त गर्छ, राम्रो गर्नुभयो भन्छ।
हजुर। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्। दर्शकवृन्द नमस्कार, लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। खास कुरामा आज हामीसँग सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिकाका मेयर निमफुन्जो शेर्पा हुनुहुन्छ। आउनुहोस् उहाँसँग खास कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
केमा व्यस्तता छ हिजो आज?
हिजो आज अब यो बर्खायाम छ, त्यहाँ चाहिँ खोला नाला बारी भिर पहिरो छ, त्यसले विवादहरू आउँछ भनेर चाहिँ हामी तयारीमा व्यस्त त्यसैमा छ।
हजुर। प्राकृतिक प्रकोपको मार खेपिसकेको जिल्ला भएको कारणले गर्दाखेरि पनि यहाँहरूलाई जनताले चुनेर गइसकेपछि यहाँहरूको उत्तरदायित्व पुनर्निर्माणमा अझै धेरै थियो होइन? त्यो जिल्लाको भनौँ न, यहाँको नगरपालिकाको यी 9वटा वडाको पुनर्निर्माण कुन गतिमा भइरहेको छ अहिले?
मलाई लाग्छ अब पुनर्निर्माणको काम हाम्रो करिब करिब सम्पन्न भइसक्यो। करिब करिब अस्ति हामी समीक्षा बैठक बस्दा त्यहाँको प्राविधिकहरूसँग समीक्षा बैठक बस्यो।
हजुर
हामी समीक्षा बैठक बस्दा हाम्रो 94% सम्पन्न भएको थियो। बाँकी काम मेरो विचारमा सम्पन्न 99% काम सम्पन्न भइसकेको छ।
हजुर, यो भूकम्पपछि पुनर्निर्माणको मानिसहरूको निजी आवासदेखि विद्यालयदेखि अरू पुनर्निर्माणको कुरा भयो होइन? अनि सडक सञ्जालको अवस्था के छ?
सडक सञ्जालको अवस्था चाहिँ अहिले छिटपुट त्यस्तो अस्तव्यस्त भएको अवस्था छैन अहिलेसम्म चाहिँ।
हजुर हजुर
अहिले कतै कतै छिटपुट छिटपुट चाहिँ पहिरो आउने, ढुङ्गा आउने, त्यसमा चाहिँ हामीले जेसिबी चाहिँ स्कोभेटर, लोडर, डोजरहरू चाहिँ अलरेडी रहेछ। त्यहाँ कहीँ अवरोध भइहाल्यो भने हामी तुरुन्तै त्यसलाई सम्पन्न गरिहाल्छौँ, व्यवस्थापन गरिहाल्छौँ।
हजुर हजुर। जस्तो स्थानीय तहको निर्वाचन भइसकेपछि जनताले यहाँहरूलाई चुनिसकेपछि अब स्थानीय सरकार पाए जनताले होइन, यो बिचमा यहाँहरूले के के कामहरू गर्नुभयो?
हामीले
2 वर्ष त बित्यो होइन, अब 5 वर्षको लागि भनेर चुनेको सरकारले 2 वर्षको यो बिचमा चाहिँ के के काम भयो?
नडाँडिकन भन्नुपर्दाखेरि हामी एक वर्ष काम गर्न सकेन। किन सकेन भने कानुनको कारणले र पहिला स्थानीय तहको निर्वाचन भयो र कानुन के थियो भनेर भन्दा सङ्घीय सरकारसँग मिल्ने गरेर प्रदेश सरकारको प्रदेशसँग मिल्ने गरेर हामीले स्थानीय सरकारले कानुनहरू बनाउनु पर्थ्यो।
हजुर।
ठ्याक्कै उल्टो भएर चाहिँ हामीले कानुनको आवश्यकताले र त्यसै गरी चाहिँ जनप्रतिनिधिहरू अनुभव नभएको कारणले पनि हो र त्यतिखेर कर्मचारी नै नभएको कारणले गर्दाखेरि तपाईँको पहिलो नगरसभा गर्दाखेरि मसँग कर्मचारी नै थिएन।
नभएको हो। ए
त्यसो गरेर चाहिँ हामीले नगरसभा सम्पन्न गऱ्यो।
हजुर
त्यसपछि एक वर्ष हामी यो कानुन कर्मचारी अनुभवको कारणले गर्दाखेरि काम गर्न सकेन र एक वर्ष सकिसकेपछि चाहिँ हामी कर्मचारीहरू पनि प्राप्त भयो। त्यस कारणले हामीले अहिले बाह्रबिसे नगरपालिकामा चाहिँ हामीले के के काम गऱ्यौँ भनेर भन्दा बाह्रबिसे बजार अस्तव्यस्त थियो, त्यसलाई धुलो मुक्त गर्नको लागि कालो पत्र गऱ्यो हाम्रो बाह्रबिसे नगरपालिकाकै पहलमा।
हजुर।
र त्यहाँ चाहिँ अप्रिय घटनाहरू नघट्नुको लागि त्यहाँ राति चाहिँ अलि त्यहाँ चाहिँ आपराधिक क्रियाकलापहरू सुरु हुने भएको हुनाले सबै ठाउँमा सिसी क्यामेराहरू जोइन गर्यो र बत्ती जान्छ बर्खामा टाइम टाइममा बत्ती जाने भएको हुनाले सबै ठाउँमा चाहिँ हामीले मेन मेन ठाउँमा यो सोलर बत्तीहरू जोइन गर्यो।
ए हजुर
र बाह्रबिसे बजारको नालीहरूको अवस्था एकदम अस्तव्यस्त थियो, त्यसलाई व्यवस्थित गर्यो र गाउँमा खास खास वडाहरू वडा कार्यालयतिर जनताको सेवा दिनुपर्ने ठाउँतिर बाटोको व्यवस्थापन हामीले राम्रो गऱ्यौँ।
हजुर।
र अर्को गाउँमा जनतालाई हामीले चाहिँ सेवा दिनुको निमित्त घुम्ती शिविर आयोजना गरेर गाउँमा नागरिकता साइडको टोली घुम्ती शिविर सञ्चालन गर्यो र टोल टोलमा गाउँ गाउँमा विगत ठाउँ ठाउँमा चाहिँ हामीले नागरिकता लगायतका चाहिँ वृद्धहरूले सम्मान गर्ने, वृद्धहरूलाई वृद्ध भत्ताहरू घर दैलो पुर्याउने, अपाङ्गहरूलाई कार दिने, अपाङ्गहरूलाई सम्मान गर्ने र कृषकहरूलाई बिउहरू बाँड्ने, त्यसपछि पशुहरूलाई चाहिँ उपचार गर्ने, पशुहरूलाई चाहिँ हामीले अनुदानहरू दिने, जुन जनताहरूलाई हामीले जुन सेवा पुऱ्याएको थियो सबै एकदमै खुसी, असाध्यै राम्रो।
ए बिउ बिजनहरू।
अब चाहिँ साँच्चीकै चाहिँ सिंहदरबार गाउँतिर आएको हो भन्ने महसुस भएको चाहिँ अहिले त्यहाँको अब धेरै गफ लागेको कुरो त होइन, त्यहाँ धेरै मान्छेहरू खुसी छ, यो मान्छे राम्रै गरेछ, तर हामीले पत्याएको थिएन यो मान्छे करिब करिब आफ्नै यो व्यवसायी मान्छे यसले समय दिँदैन होला, जनताको काम गर्दैन होला भन्ने थियो। तर सोचेको हामीले एउटा कुरो सोचेको थियो र काम गरिदिनु भयो भनेर सबैले मलाई खुसी नै व्यक्त गर्छ, राम्रो गर्नुभयो भन्छ।
हजुर, चुनावको बेला यहाँहरूले आफ्ना घोषणापत्रमा राख्नु भएको थियो होला नि योजनाहरू, हामी यस्तो बनाउँछौँ बाह्रबिसे नगरपालिकालाई भनेर, त्यसलाई मूर्त रूप दिन कति सफल हुनुभयो?
अब मलाई लाग्छ अहिले जुन हुन त अब मैले भन्नुभन्दा पनि मान्छेले बाहिरबाट देख्नुपर्ने कुरा हो। हामीले अलिकति स्ट्रङली एकदम युद्ध हिसाबले नै काम गरिरहेको छ। अहिले पनि हामी केही तयारी, सबै कुरामा तयारी छौँ कि अब यो वर्षमा चाहिँ विपद व्यवस्थापनमा चाहिँ हामीले बजेटहरू राखेका छौँ र अहिले हामीले कृषि बाह्रबिसे बजारले समृद्ध बजार बनाउने र सुखी नेपाली बनाउने भन्ने हामीले जुन प्रतिबद्धता चुनावमा गरेको थियो। मलाई लाग्छ बाह्रबिसेमा चाहिँ हामीले कृषिको हिसाब किताबले जस्तो हामी अहिले गाउँबाट साग सब्जी, गोलपेरा, आलु सब सब्जीहरू चाहिँ गाउँबाट अहिले बजार ल्याउनु सुरु भएको थियो।
हजुर,
हिजो हामी स्थानीय तहमा नहुँदा जम्मै काठमाडौँबाट लगेको तरकारी खाने, काठमाडौँबाट लगेको मासु खाने, कुखुराहरू त्यो थियो।
हो।
हामीले अहिले कृषिमा धेरै जोड दिएको छ। कृषि धेरै वडाहरूमा उत्पादन सुरु भएको छ, हामीले अनुदान दिएको छ, हामी आफै गएको छ, हामीले अनुगमन गरेको छ, त्यसको परिणाम निकालेको छ। र तपाईँको विद्यालयहरूको चाहिँ सबै मलाई लाग्छ 9 वडाको विद्यालयहरू राम्रो बनाएको छ। त्यसलाई अहिले हामीले चाहिँ त्यसको घेराबार, पानी, टोयलेटको व्यवस्थापनमा लागेको छ, बिल्डिङहरू सबै बनिसकेको छ अवस्था छ। र स्वास्थ्य चौकीहरू 3वटा वडामा बनाउनु बाँकी छ, त्यो पनि हामीले बजेट विनियोजन गरेको छ, त्यो पनि यो सालमा कार्यान्वयन हुन्छ, सकिन्छ। र अर्को स्वास्थ्य र शिक्षामा चाहिँ हामीले शिक्षा सम्मेलन गरेर हामीले शिक्षा ऐनहरू नीतिहरू बनाएको छ। शिक्षालाई अत्यन्तै संवेदनशील बनाएको छ हामीले। स्वास्थ्यलाई हामी चाहिँ त्यसलाई अनुगमन गर्ने, कुन स्कुलमा कुन विद्यालयमा कति विद्यार्थी छ, कस्तो किसिमको विद्यार्थी छ, आर्थिक अवस्था कस्तो छ, यी शिक्षकहरूले त्यहाँ पढाएको छ कि छैन, नपढाएको, अस्तव्यस्त अनियमित भएको छ कि छैन, त्यो हामीले चाहिँ पुरै अनुगमन गरेर त्यसको चाहिँ एउटा चाहिँ रिपोर्ट तयारी गरेर जस्तै कुन कुन स्कुलमा के के भएको छ र कुन कुन स्कुलको प्राध्यापकहरूले कुन हिसाबले चलाएको छ, पढाएको छ कि छैन, गुणस्तर शिक्षा दिएको छ कि छैन भन्ने बारेमा हामीले रिपोर्ट तयार गरेर हामीले शिक्षा सम्मेलन गरेर त्यसको नीति तयार गरेको छ, त्यसको कार्यान्वयन हुन्छ र शिक्षामा हामी आमूल परिवर्तन ल्याउँछौँ।
हजुर, जस्तो भूकम्पपछि धेरै व्यवसायीहरू विस्थापित पनि हुनुभयो त्यो ठाउँबाट र सँगसँगै युवाहरू चाहिँ विदेश जाने क्रम पनि बढ्यो। अब ती युवाहरूलाई स्वदेशमा अर्थात् आफ्नै माटोमा रोजगारीको अवसर सिर्जना गर्नको लागि चाहिँ यहाँले के कस्ता योजना बनाउनु भएको छ?
अब मलाई लाग्छ अब हिजो पनि मसँग एउटा 5-7 जना युवाहरू भेट्नु आएको थियो, विदेशबाट फर्केर आएको, अनि सिधा मलाई भेट्न आएको, मेरो अफिसमै भेट्न आयो।
हजुर हजुर,
अनि उहाँहरूले भन्नुभयो तपाईँले अहिले चाहिँ त्यहाँ रोजगारीको व्यवस्थाहरू पनि तपाईँको ध्यान गएको छ भन्ने कुरा आएको छ र हामी एकदम खुसी लाग्यो र हामी पनि तपाईँलाई साथ दिन्छु भनिरहेको अवस्था छ।
सुन्यो।
अहिले रोजगारी भनेको अब युवाहरूलाई युवा स्वरोजगार, प्रधानमन्त्री युवा स्वरोजगारमा त्यसलाई हामीले एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरेको छ। र अर्को कुरो चाहिँ अब युवाहरूलाई कृषि उत्पादनमा लगाउने, कृषिमा अनुदान दिने, तपाईँले भनौँ कृषिमा एक वर्षमा हामीले 24 लाख रुपियाँ एउटा वडामा अनुदान दिनु सक्यौँ भने तपाईँको त्यो 24 लाख भने कम्तीमा उनीहरूले कृषि उत्पादन गर्छ, कृषिको उनले सामानहरू बिक्री गर्छ, बिक्री गर्ने खरिद हामी गर्छौँ र खरिद गर्नुको लागि नै खरिद केन्द्रहरू तपाईँको चाहिँ यो कृषि सङ्कलन केन्द्रहरू बनाइदिएको छ, अनुदान दिएको छ। त्यसपछि आएर जुन अहिले यो बोर्डर लाइन भन्ने एउटा रिसोर्ट छ, त्यो राम्रै रिसोर्ट राफ्टिङको, त्यसलाई त्यो सञ्चालनमा छैन। आई भर्खर पनि म त्यो सञ्चालकहरूसँग तुरन्त सञ्चालन गर्नु पर्यो, हामीबाट तपाईँहरूले के सहयोग गर्नुपर्छ र हामीले लगानी गर्नुपर्छ भने हामी लगानी गर्नु तयार छौँ भनेर उहाँहरूसँग सल्लाह गरेर अब बायोली कुण्डा भन्ने एउटा निर्माण गरेको छ र अहिले चाहिँ त्यो रिसोर्टहरू निर्माण गरेको छ। खेलकुदको चाहिँ कपाट होलहरू, सोना स्टिम, टेटमिल लगायतका होटल व्यवसायीहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर युवाहरूलाई फर्काउनुको निमित्त माछा पालनहरू, ट्राउट माछाहरू पालन गर्ने, स्याउ रोप्ने होइन, हामी अनुदान दिने, उहाँहरूले रोजगारी भनेको हामीले यसरी अब पर्यटक प्रवर्धन गर्ने, पर्यटकलाई चाहिँ कसरी चाहिँ ल्याउने,
हजुर, मैले यही प्रश्न गर्न लागेको थिएँ, जस्तो कि विश्वकै साहसिक मानिएको खेल पनि यहाँहरूकै जिल्लामा छ, सँगसँगै त्यो ऱ्याफ्टिङदेखि अरू धेरै खेलहरू पनि त्यहाँनिर छ। अब त्यसलाई थप व्यवस्थित गर्नको लागि चाहिँ यहाँले कस्तो किसिमको योजनाहरू बनाइरहनु भएको छ?
अब त्यसलाई व्यवस्थित गर्नु भनेको अब राफ्टिङ भनेको
जस्तो पर्यटक त्यहाँ सहज रूपमा गएर फर्किहाल्ने एउटा एकदम सजिलो गन्तव्य पनि हो नि यहाँहरूको जिल्ला, होइन? अब नगरपालिकाले चाहिँ त्यो बाटोदेखि अरू पूर्वाधार विकास गरेर अब पर्यटकहरूलाई चाहिँ सहज रूपमा गएर सहज रूपमा फिर्ता हुने खालको अथवा त्यहीँ होल्ड गर्ने केही दिन, त्यो चाहिँ के कस्तो योजनाहरू छ?
हामीले त्यसलाई व्यवस्थित गर्नुलाई हामीले खास गरेर चाहिँ हामीले खेलकुद मात्रै बनाएर भएन, आउने बस्ने मान्छेलाई सुरक्षित हुनु पऱ्यो। ओहो, यो बाह्रबिसेमा गइसकेपछि त साह्रै राम्रो मान्छेहरू छन्, मान्छेहरूको विचारलाई पनि परिवर्तन गर्नु पऱ्यो, सक्षम नागरिक बनाउनु पऱ्यो त्यहाँको मान्छेहरूलाई।
हजुर हजुर
त्यसैले चाहिँ हामी अब भौतिक पूर्वाधारको हिसाब, बाटोको हिसाब किताबमा हामी पटक पटक सडक विभागमा पटक पटक भौतिक पूर्वाधार मन्त्रालयले त 4 चोटि मैले नै लगिसकेँ, त्यो बाटो व्यवस्थापन गरिदिनु पऱ्यो भनेर।
हजुर,
बाटो सुरक्षित हुनु पऱ्यो, बर्खामा पनि अवत जवत राम्रो हुनु पऱ्यो। र अब म कस्तो लाग्छ भने अब बाह्रबिसेमा काठमाडौँ मान्छे किन आउने भनेर भन्दा हामी पोखरा किन जाने, चितवन किन जाने भनेर भन्दाखेरि त्यहाँको अर्ग्यानिक खानाहरू खानुको लागि जाने। अब काठमाडौँकै साग, काठमाडौँकै मासु खानु, काठमाडौँको मान्छे किन जानु? म त करिब करिब एक मेरो कार्यकालमा चाहिँ यो काठमाडौँबाट इन्डियाबाट आउने साग सब्जी मासु सब बन्द हुने गरेर त्यो काम गरिरहेछ। अब मलाई सबैले साथ पनि दिएको छ, कृषकहरू पनि एकदम नै आकर्षक भएर चाहिँ लागेको छ। र अहिले हामीले व्यवस्थित गर्ने भनेको शान्ति सुरक्षा दिनु पर्यो पर्यटकलाई, अब सुरक्षित बसोबास गराउनु पर्यो।
सुरक्षित बसोबासदेखि होइन उनीहरू। हजुर
अब त्यहाँ चाहिँ गुन्डागर्दी, धाक धम्की, मान्छेलाई तर्साउने थर्काउने गर्नु दिनु भएन।
हजुर,
मलाई लाग्छ, मलाई हिजो अस्ति पनि भनेको थियो, बाह्रबिसे नगरपालिकामा पहिला खुकुरी हानाहान हुन्थ्यो, राति चाहिँ मान्छे काटेछ भन्थ्यो, कुट्यो भन्थ्यो, अहिले ठ्याक्कै बन्द भयो भन्दा अहिले हाम्रो सुरक्षा निकायको प्रमुख एसपी साहबलाई पनि नेपाल प्रहरी संस्थाले चाहिँ उहाँलाई सम्मान पनि गर्यो, किनभने अब हामीले पनि सहयोग गरेकै हो होइन।
ए शान्ति सुरक्षा हो हो।
त्यसैले उहाँ चाहिँ शान्ति सुरक्षाको लागि कायम गर्नु चाहिँ पहिलो व्यक्ति भएको भनेर एसपीआर मध्येमा एकजना सम्मानित सिन्धुपाल्चोक।
मेन भनेको अहिले पूर्वाधार त्यही बाटोको कारणले अलिकति समस्या छ भन्ने कुरा आयो होइन?
समस्या छ, मलाई लाग्छ अब समाधान हुन्छ, धेरै समाधान भएको छ। यतिखेर बाह्रबिसेमा तातो पानीमा अवत जवत बन्द हुन्थ्यो, अहिले बन्द भएको छैन, छिटफुट भएको छ।
हजुर हजुर।
त्यो हामीले सब तयारीको साथ हामीले बन्द कहीँ भइहाल्यो भने त्यसको व्यवस्थापन गरिरहेको छ।
आजको दिनसम्म आइपुग्दाखेरि यहाँले चुनौतीहरू चाहिँ के के झेल्नुभयो, के के अब्सट्याकलहरू, अप्ठ्याराहरू के आए?
अप्ठ्याराहरू त अब पहिला अप्ठ्यारो त स्थानीय तहमा पहिलोचोटि आइसकेपछि अप्ठ्यारो नै भयो। कसरी स्थानीय तहमा स्थानीय सरकार कसरी सञ्चालन गर्ने भन्ने बारेमा अब नियम नीति कानुन पनि नभएको अवस्थामा त्यसलाई चाहिँ कानुन नियम नीति बनाउनु पर्ने।
सरकार सञ्चालन हजुर
अब जनताहरूले चाहिँ स्थानीय तह कस्तो भन्ने नै थाहै छैन।
छैन,
स्थानीय तह सञ्चालन गर्दा हामीले रासोको कुरा उठाउँदाखेरिको कुरामा समस्या भयो, तपाईँको बाटोहरू व्यवस्थापन गर्ने बेलामा अब केही पसलहरू हटाउने कुराहरू चुनौती भयो।
बाटो विस्तार गर्नको लागि।
अब प्रतिपक्षहरू चाहिँ भाषणै गरिदिन्छ, मन्त्री नै भइसकेको व्यक्तित्वहरूले चाहिँ यो बाह्रबिसे नगरपालिका राम्रो हुनु, सफल हुनु भनेको यो मेयर सफल हुनु हो, हामी असफल हुनु हो भन्छन्। अब यस्ता चुनौतीहरू हुन्छन्। त्यसैले चाहिँ प्रतिपक्ष जनप्रतिनिधिहरूले राम्रो काम गरे नि विरोध गरेको अवस्थाहरू हुन्छन्। अर्को कुरा चाहिँ अब व्यवसाय गरेर बसेको मान्छे निरन्तर जनताको काममा लागि पर्दा गाउँमा जाँदा असजिलो। अब अहिले चाहिँ कस्तो लाग्यो भने अब यही नै मेरो जिन्दगीको चाहिँ राम्रो बाटो यही नै रहेछ, मेरो साथी नै यो, यही नै गाउँ घर दुलो, यसलाई मुक्त गर्ने, यी जनताहरूसँग सामान्य मान्छेहरूसँग हालो कुटो कोतालो गर्ने मान्छेहरूसँगै गफ गरेर जिन्दगी बिताउने मलाई राम्रो लागिरहेछ। चुनौतीहरू त धेरै छन्, अझ अहिले पनि चुनौती छ, राम्रो काम गर्दा पनि चुनौती आइहाल्छ।
हजुर। अबका योजनाहरू चाहिँ के के छन् त तपाईँको?
अबको योजना भनेको अब करिब करिब भौतिक पूर्वाधारहरूमा हाम्रो सबै सम्पन्न भएको अवस्था, त्यसलाई व्यवस्थित गर्नुलाई अब बाटोहरूलाई चाहिँ कृषि उत्पादन गाउँ गाउँमा गर्छ, अनि बाटो छैन भने त्यो कृषिको कुनै औचित्य नै हुँदैन।
हुँदैन।
त्यसलाई जुन ठाउँमा अब स्कुलहरूको एकदम राम्रो चाहिँ तपाईँको वाइफाई फ्रीको कुरा गर्नुहोस्, त्यसपछि आएर चाहिँ सोलर बत्तीको कुरा गर्नुहोस्, त्यसपछि आएर चाहिँ सिसी क्यामेराहरू जोइन गर्नेको कुरा गर्नुहोस्, विद्यार्थीहरूलाई चाहिँ सक्षम बनाउने, विद्यार्थीहरूलाई अनुशासनसित बनाउने र त्यसपछि आएर चाहिँ अब बाटो सबभन्दा पहिला त बाटोहरूको व्यवस्थापन गर्ने र जनताहरूलाई चाहिँ टोल टोलमा वडा वडामा हामी कसरी चाहिँ अब अहिलेको टेक्नोलोजी अहिलेको अवस्थामा यो समयमा होइन, अहिलेको हिजो चिठी लेखेर गाउँमा हुलाकमा पठाउँछ भने अहिले चाहिँ संसारको कुरो मोबाइलमा काम गर्न सकिन्छ, हामीले व्यापार गर्न सकिन्छ, हामीले सूचनाहरू दिन सकिन्छ, सूचनाहरू लिन सकिन्छ। त्यो अनुसारको मान्छेलाई परिवर्तन, दिमाग बदलिनु र मान्छेलाई सक्षम नागरिक बनाउनको लागि हामी त्यो पनि गिरगारी गरिरहेको छौँ। र हामी पर्यटकलाई चाहिँ व्यवस्थापन गर्नुको लागि हामी धेरै ठाउँमा चाहिँ हामी बयौली कुण्ड भन्ने ठाउँ छ, तपाईँको भैरव कुण्ड भन्ने छ, त्यसपछि देउराली, गुरे, चुल्टे भन्ने ठाउँहरू चाहिँ एकदम पर्यटकको सम्भावना भएको छ। त्यसैले हामीसँग जोडेको दोलखा जिल्लाको हाम्रो ठ्याक्क सेन्टरमा पर्छ कालिङचोकलाई चाहिँ त्यहाँको बाटो, त्यहाँ हामीले केबल कार लानु सक्यो बाह्रबिसे बाटो भने तपाईँको खारीचौरबाट दोलखा पुग्नु गाडीमा धेरै असजिलो छ र हामी बाह्रबिसेबाटै चाहिँ केबल कार सञ्चालन गर्नु पाइयो भने सबै पर्यटकहरू चाहिँ बाह्रबिसेबाटै त्यहाँ कलिङचोक सञ्चालन गर्ने। हामी भैरौली कुण्डमा चाहिँ बाटोको व्यवस्थापन मात्रै नभइकन सक्छ हामीले प्रयास गरिरहेछ केबल कारहरू सञ्चालन गर्ने भनेर चाहिँ अब हामी अब कति सम्भव छ, मलाई लाग्छ सक्छ जस्तो लाग्छ अहिलेसम्मको।
हजुर, मैले यसमा एउटा कुरा चाहिँ के जोडेँ भने अहिले महिला सशक्तिकरणको कुराहरू पनि आइराखेको छ र चेलीबेटी बेचबिखनको कुरा गर्ने हो भने राजधानी काठमाडौँसँग जोडिएका यी छिमेकी जिल्लाहरूबाटै धेरै चाहिँ चेलीहरू चाहिँ भारतमा लगेर बेचिरहेको अवस्था छ। चेलीबेटी बेचबिखन रोक्न, नियन्त्रण गर्न र अब सबै छोरीहरूलाई शिक्षा दिनको लागि चाहिँ केही प्लानहरू बनाउनु भएको छ? मेयरज्यूले चाहिँ एउटा नगरपालिकामा मेयरज्यूले चाहिँ सुत्केरी महिलालाई केही समय रेस्ट गर्नुपर्छ र उसलाई पोसिलो खानेकुरा चाहिन्छ। यहाँले त्यस्तो केही सृजनात्मक कुरा गर्दै हुनुहुन्छ चेलीबेटी बेचबिखनको कुरामा चाहिँ?
मलाई त यो विषयमा मेरो चाहिँ अलिकति फरक मत छ।
हजुर।
मैले बाह्रबिसे नगरपालिकामा यसको कार्यक्रमै धेरै कार्यक्रमहरू नै महिलाहरूले सक्षम बनाउनु, महिलाहरूलाई सचेत बनाउनु।
हजुर।
म त महिलाहरूसँग के कुरा, म त्यो महिला हिंसाको कार्यक्रमहरू हुँदैन, म अर्कै किसिमको महिलाहरूलाई सक्षम बनाउनु, शिक्षित बनाउनुलाई हामीले धेरै कार्यक्रमहरू म नगरपालिकामा मात्रै होइन, वडा वडामा वडा कार्यालयहरू पनि गरेको छ। किन भन्नु त महिलाहरूले चाँडो विश्वास गर्नु भएन।
हजुर।
सबभन्दा कुरो मान्छेको भित्री सबै चिज थाहा पाइसकेपछि अनि विश्वास गर्नु, महिलाहरू चाँडै विश्वास गर्नुहुन्छ।
हो।
त महिलाहरू तपाईँको अहिले बेचबिखनको कुरा गर्ने हो भने अहिले जुन 10 क्लास पढेको 12 पढेको अरू विदेश पलायन हुने, बेचबिखनमा पर्ने भनेको त असक्षमको कारणले हो नि।
हो।
मैले चाहिँ किन भन्नु होटेलमा लगेर चाहिँ जबरजस्तीकरण भयो भन्नु, होटेलमा किन जानुभयो भनेको कि होटेलमा जानु भएन। होटेलमा त्यस्ता मान्छेको नैतिकहीन मान्छेहरू त चिनिहाल्छ अहिलेको मान्छेहरूलाई। त्यसैले चाहिँ हामीले चाहिँ अब मैले त अब बजेटै बनाएको छु, त्यसको लागि व्यवस्थापन गर्नुलाई जस्तो महिलाहरूले विदेश पलायन नहुनुको लागि अहिले चाहिँ सिलाइ बुनाइको चाहिँ कामहरू छ, कोसेली घरहरू बनाइरहेको अवस्था छ।
हो,
गलैँचा कारखानालाई चाहिँ सञ्चालन गर्नुलाई तानहरू किनेरलाई चाहिँ हामीले अनुदान दिएको अवस्था छ। ढाकाका टोपी बुन्ने दौरा सुरुवाल बुन्नेहरूलाई हामीले बजेट दिएको, अनुदान दिएको अवस्था छ। र तपाईँको चाहिँ अहिले यो के भन्छ लौ उद्यमी भन्नेहरूले चाहिँ यो खाता भन्छ हामीले होइन, यो खाताहरू नगरमा चाहिने सामग्रीहरू चाहिँ त्यो बुन्नको लागि बजेटहरू दिएको छ।
हजुर हजुर, बुन्नको लागि होइन,
बजेटहरूको अवस्था उहरू छ। महिलाहरूलाई रोजगारी सिर्जना गर्नुको लागि ब्युटी पार्लरको चाहिँ तालिमहरू सञ्चालन गरेको छ। त्यसलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्थापित गर्नुको लागि त्यहाँ प्रशिक्षणहरूको सुरुवात गरेको छ। त्यसको तालिमको लागि चाहिँ बजेट विनियोजन गरेको छ। त्यसरी चाहिँ महिलाहरूलाई गाउँ गाउँमा चाहिँ त्यो वडा वडामा चाहिँ कपडाहरू सिलाइ बुनाइहरूको घरहरू सानो सानो कोस्याली घर बनाएर सञ्चालन गरेको छ, त्यो बनाएको अवस्था छ। त्यसैले चाहिँ अहिले महिलाहरू पनि मलाई लाग्छ पहिलाभन्दा 90% चाहिँ हामी अब बाहिर विदेश जाँदैन, अब यहीँ जिउन सक्ने रहेछ, जान्यो भने गऱ्यो भने भन्ने अहिले अनुभूत भएको छ महिलाहरू। मेरो विचारमा त्यहाँ चाहिँ अब विभिन्न खाले पहिला चाहिँ अब यो आर्थिक अवस्था कमजोर भएको कारणले होइन, त्यहाँदेखि सुसाइड हुने, शिक्षाको कमजोर भएको हुनाले अब एउटा कुरो चाहिँ अब हामी त्यहाँ अशिक्षित धेरै हुनुको कारण चाहिँ धेरै मान्छेहरू खालि व्यवसायमा लाग्छ।
शिक्षाको अभाव हो,
नाका त्यो खोलेर अहिले नाका बन्द भयो, मान्छेहरू खेती किसानमा नाकाले एउटा किसिम राम्रो गर्यो, एउटा किसिमले चाहिँ मान्छेलाई अलिकति त्यहाँको मान्छेलाई पैसाभन्दा अरूको त केही पनि होइन है भन्ने जुन हिजो थियो, अहिले चाहिँ होइन रहेछ पैसा मात्रै।
हो हो, हजुर,
अब हामीले चाहिँ चेतना जस्तो बन्द भयो, नाका बन्द भयो, इन्डियाको नाका बन्द भयो, चिनको नाका बन्द भयो भने हामीले के चाहिने रहेछ भने दाल चाहिने रहेछ खानुलाई, तेल चाहिने रहेछ होइन।
चेतना पनि,
जे जे काम गऱ्यो भने त उद्योग धन्दा सिमेन्ट फ्याक्ट्री जे गऱ्यो भने त रोटी खानुपर्ने रहेछ, चामल खानुपर्ने रहेछ, साग गोलभेडा खानुपर्ने रहेछ, यो उत्पादन गर्नुपर्ने रहेछ।
हजुर
र उत्पादन गर्ने जग्गा जमिन हामीसँग छ तर पनि गर्दैन, यो गर्नुपर्दो रहेछ भन्ने चाहिँ अहिले सबैको दिमागमा लागेको छ।
हजुर। अब खास कुराको हामी अन्तिममा छौँ। अन्तिममा आफ्ना नगरवासी, आफ्ना मतदातालाई र हाम्रो लोकपथ टिभी हेरेर बसिरहनु भएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो वर्षायाममा सबैजना सुरक्षित हुनुपर्छ र सबैले चाहिँ आफ्नो चाहिँ सबैलाई सूचनाहरू, यो अप्रिय घटनाहरू, यो खोला नाला बारी पहिरो बाटो सबै जोग्नुपर्छ र हामी सबै सक्षम भएर सबैले चाहिँ यो समृद्ध नेपाल, सुखी नेपाललाई चाहिँ बनाउनको निमित्त सबैले चाहिँ सहयोग गर्नुपर्छ। सबैले एकताबद्ध र यो हातेमालो गरेर सबैले चाहिँ एक्लै एक्लै सहयोग गरेर अगाडि बढ्नुपर्छ र विकृत विसङ्गतिको चाहिँ हामीले विरोध गर्नुपर्छ। त्यसको मिडियाले पनि सहयोग गर्नुपर्छ र तपाईँहरूले पनि हाम्रो बाह्रबिसे नगरपालिका सिन्धुपाल्चोकलाई चाहिँ हरेक हिसाबले चाहिँ तपाईँहरूले जुन किसिमको चाहिँ सञ्चार माध्यमबाट प्रचार गर्नुभएको छ, हाम्रो त्यहाँको अस्तव्यस्तताको कुरो, राम्रो कुरो, नराम्रो कुरो सबै चिजहरू लिएर तपाईँहरूले जुन प्रचार गरिदिनु भएको छ, तपाईँहरूले पनि बाह्रबिसे नगरपालिका हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँको समय र यो मतको लागि।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले बाह्रबिसे नगरपालिकाका मेयर निम्फुन्जो शेर्पासँग बाह्रबिसे नगरपालिकाका 9वटा वडाको विकास कसरी भइराखेको छ, सँगै भूकम्पपछिको पुनर्निर्माण, सुरक्षा स्थिति लगायत समग्र जिल्लाका सम्भावनाको विषयमा केन्द्रित रहेर खास कुरा गर्यौं। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने पठाउन सक्नुहुन्छ। लोकपथ टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।